यस पत्रकार भेटघाट कार्यक्रममा पाल्नु भएकोमा आदरणीय हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, नेपाल मणिपाल अस्पतालका अधिकृत कृष्ण मोहन श्रेष्ठज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नारायण कोइरालाज्यू, त्यसै गरी पूर्व अध्यक्ष राजेन्द्र कुमार लालचन्दज्यू, नेपाल पत्रकार महासङ्घ प्रदेश अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, मञ्चासीन क्यान महासङ्घ कास्कीका अध्यक्षज्यू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, पोखरा उद्योग वाणिज्य सङ्घका पदाधिकारी, सदस्य, व्यवसाय मित्रहरू सम्पूर्णलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी पोखरा उद्योग वाणिज्य सङ्घले 34औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा 13औं can infotech गर्ने सोच बनाएर निर्णय गरिरहँदा पहिलो हाम्रो जिम्मेवारी मुख्य प्रायोजनकै लागि थियो। हामी विगत धेरै वर्षदेखिबाट पोखराको औद्योगिक घराना लक्ष्मी हाउसबाट सञ्चालन गर्ने गर्थ्यौँ। अहिले पनि हामीले पोखराकै औद्योगिक व्यावसायिक घराना नेपाल मणिपाल अस्पतालसँग मुख्य प्रायोजकको रूपमा जोडिन पाएका छौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु नेपाल मणिपाल अस्पताल परिवारप्रति। त्यसै गरी सहकार्यको रूपमा हामीलाई क्यान महासङ्घ कास्की शाखाले आफ्नो 13औं can infotech सँगसँगै गरेर एकैचोटि गर्ने अवसर जुटाइदिनु भयो। म क्यान महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हामीलाई नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यस्तै महासङ्घको गण्डकी प्रदेश, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत धेरै सङ्घ संस्थाहरू, सरकारी निजी संस्थाहरू म यहाँहरूलाई यसरी राख्न चाहेँ। र हामीलाई यो सहयोग गरेका कारणले नै यो मेला अब हामी सुरु गर्न गइरहेका छौँ। भोलि एक दिन बाँकी रह्यो, पर्सि हामी उद्घाटन गर्दैछौँ। यहाँहरूलाई सर्वविदितै छ, मैले गत पत्रकार भेटघाट कार्यक्रममा विस्तृत रूपमा राखिसकेको छु। र हामीले जुन लक्ष्य लिएर यो मेला महोत्सव सुरु गर्न गइरहेका छौँ, करिब अहिलेसम्म निर्माण सबै कुरो गर्दाखेरि 95% काम सम्पन्न भएको छ। बाँकी काम आज र भोलि सम्पन्न हुनेछ। सबै स्टलहरू बुकिङ भइसकेका छन्। अहिले यहाँहरूलाई हामीले यही स्थलमा किन पनि आमन्त्रण गऱ्यौँ भने यो बोल्नभन्दा देखेर अझ राम्रो हुन्छ भन्ने हिसाबले पनि यहाँ आयोजना गरेका हौँ। यसर्थ यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मेला महोत्सवको जननी इतिहास पोखरा उद्योग वाणिज्य सङ्घले 42 सालदेखि सुरु गरेर अहिले 34औं पटकको हामी यहाँ गर्न गइरहेका छौँ। यो हामीले पटक पटक भनेका छौँ, यहाँहरूलाई पनि विदितै छ। र अहिले हामीले यहाँको प्रदर्शनी केन्द्रको स्थल जग्गा थोरै कम भएका कारणले थोरै मात्रै स्टलहरू राखेर र अहिलेको समयमा आर्थिक चलायमान गराउनुपर्छ। यो जुन भदौ 23-24 को जेनजी आन्दोलनका क्रममा शिथिल भएको आर्थिक अथवा स्थानीय अर्थतन्त्रलाई चलायमान गराउन पनि हामीले मेला महोत्सव गर्नुपर्छ भन्ने मान्यता राख्यौँ। यहाँका स्थानीय उत्पादनहरूको बजारीकरणका लागि पनि र विशेष गरी अहिलेको समयमा हामी स्वास्थ्यप्रति सबैलाई चासो बढ्नुपर्ने अवस्था र वेलनेस टुरिज्मको लागि हामीले भन्दै आइरहेको पोखरा पर्यटकीय राजधानी हो। पर्यटक नआएछ यहाँको व्यापार व्यवसाय केही पनि चल्न गाह्रो हुन्छ। तसर्थ पनि पर्यटक अब एकहोरो पर्यटक मात्रै भनेर, एउटा विधाको मात्रै पर्यटक भनेर हामीलाई पर्याप्त हुँदैन भन्ने हिसाबले वेलनेस टुरिज्म स्वास्थ्यको लागि पोखरा जाउँ भन्ने किसिमले नेपाल मणिपाल अस्पतालसँग सहकार्य गरेर अघि बढिरहेको कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ। र अहिलेको प्रविधिको जमानामा क्यान महासङ्घसँग मिलेर नयाँ नयाँ प्रविधिहरू त्यहाँबाट बुझ्न, सिक्न अथवा हामी प्रविधि सम्बन्धी उपकरणहरू सरल मूल्यमा खरिद गर्न पनि पाउने व्यवस्था क्यान महासङ्घले गर्नुभएको छ। त्यसका अलावा यहाँका स्थानीय घरेलु उत्पादन, महिला हस्तकलाका सामानहरू सबै रहने कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँदै यो मेला भव्य रूपमा सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका सञ्चारकर्मी मित्रहरूको नै रहन्छ। यहाँहरू मार्फत नै हामी आम जनसमुदायमा पुग्न सक्छौँ। यहाँहरूले विगतका वर्षहरूमा हाम्रा 33वटै मेला महोत्सवमा यहाँहरूको अतुलनीय then रह्यो। यो वर्ष पनि अझ महत्त्वपूर्ण यहाँहरूको साथ सहयोग रहिरहेको छ र पाउनेछौँ भन्ने आशा एवं विश्वास पनि गर्न चाहन्छु। र हामीलाई सहयोग गर्ने दाताहरू, विशेष गरी हामीलाई संरक्षकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, मुख्य प्रायोजकमा नेपाल मणिपाल अस्पताल, मुख्य प्रवर्धकमा पोखरा महानगरपालिका, प्रवर्धकमा गण्डकी प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड हुँदै सहकार्य क्यान महासङ्घ कास्की, सहप्रायोजकमा ग्लोबल आइएम ब्याङ्क हुँदै टुबोर्ग बियर, सोल्टी पानी, पोखरा इन्टरनेट, कुमारी गोल्ड शुद्ध चक्की आटा, बागमती प्लास्टिक, युनाइटेड अजोड इन्सुरेन्स, गृहलक्ष्मी ग्यास, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, मुक्तिनाथ विकास कृषि कम्पनी, गरिमा विकास bank limited, Machhapuchhre bank limited, better home appliances, Mangalam pipe, Nepal telecom, गजबको पिरो चाउचाउ, Dabur Nepal, Red Bull, Fistel dream park, green development bank limited, UNB, Mount Kailash resort, Kuti resort प्राली, होटल दीपसागर लगायतको साथ र सहयोग रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउँदै यहाँहरूको यो अमूल्य समय दिएर आज उपस्थिति भइदिनु भएको छ। म पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक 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 स्वागत व्यक्त गर्न चाहन्छु र पछि उठेका कुराहरू, यहाँका जिज्ञासाहरू आवश्यकता अनुसार मेटाउने छु भन्दै अहिलेलाई मेरो यो स्वागत मन्तव्य सहित यो हाम्रो कार्यक्रमको बारेमा छोटो जानकारी यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय उद्योग, जय व्यवसाय।